शालिग्राम पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख प्रतिनिधि गोपी प्रसाद नेपालका नगर अध्यक्ष श्री मनोज कुमार पोखरेल अतिथि आसन ग्रहणको लागि पूर्व अतिथि आसन ग्रहणको लागि रविवार अस्पतालका मेसु डाक्टर श्री ज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध। आसन ग्रहणको निम्ति वार्ड नम्बर 9 का वडा अध्यक्ष श्री रोशन आचार्यज्यूलाई पनि म ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी हरिकुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध थापाज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी संस्थाका अध्यक्ष श्री रामचन्द्र पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। म सल्लाहकार समुदाय निम्ति यस अधिवेशनका लागि चन्द्रमणि आचार्यज्यूलाई पनि रेडियो चितवनका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ।
मन्त्री माननीय बिना मगरज्यू, खनालज्यू, माननीय सांसद कञ्चन खनालज्यू।
धन्यवाद। हाम्रो दीपको जन्म र आजको कार्यक्रम उद्घाटन भइसकेको छ।
अतिथि पूर्व माननीय
आसन तर्फबाट यहाँहरू बिचमा हार्दिक आह्वान, हार्दिक नमस्कार।
सभा सांसदज्यूहरू, त्यस्तै गरी विशेष
समिति अधिवेशनको वर्ष पनि भएको हुनाले
सौरासँग प्रसङ्ग जोड्न चाहे एउटा खाने
पालिकाका मेयर, उपमेयर, जनप्रतिनिधिले उठाउनु भएको विषयहरू यहाँका प्रदेश वर्तमान समस्यालाई हेर्ने हो भने निकै विकराल रूप छ। हामीले आधी घन्टादेखि माथि पानीको मुहानसम्म पुगेर पानी सङ्कलन गर्नुपर्ने बाध्यात्मक अवस्थामा रहेका सम्पूर्ण जनसमुदायलाई हामीले आह्वान गर्यौँ। लगभग 15-16 दिनको बिचमा 350 भन्दा बढी हाराहारीमा योजनाहरू सङ्कलन भएको छ।
तथा सरसफाइ डिभिजन कार्यालयका डिभिजन प्रमुख श्री शालिग्राम पौडेलज्यूलाई म हार्दिक अनुरोध। यसै गरी अतिथिको आसन ग्रहण गर्नको निम्ति मनोज मेघराज ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि नगर अध्यक्ष नगर प्रतिनिधि अतिथि आसन र म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 3 नम्बर वार्डका वडा अध्यक्ष श्री पुष्पनाथ भट्टराईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको निम्ति वार्ड नम्बर 6
खानेपानी भनेको सबैको हो, सबैजना मिलेर जानुपर्छ र यसलाई सहकार्य कसरी गर्न सकिन्छ भनेर तपाईँहरू सबैले बुझ्नु भएको छ, पार्षदहरूले बुझ्नु भएको छ, पक्कै पनि त्यही अनुरूप काम गर्नुहुनेछ भन्ने कुराहरू पनि।
समयको बावजुद आज फर्कँदै हुनुहुन्छ। यो पर्यटन नगरी देशकै तेस्रो गन्तव्य स्थल सम्भवतः सौरा हुन पाएको रमाइलो हुन्छ।
त्यो बस्तीले सम्बोधन गर्न सक्दैन, संस्था आफैले सम्बोधन गर्न पूर्ण रूपबाट सक्षम नबनिसकेको अवस्थामा
दिन चाहन्छु, किनकि हाम्रो यो ठाउँको विकास जनताको आवश्यकता अरूले कसैले गरिदिने होइन, हामीले नै गर्ने हो।
मैले हिजो मात्रै हाम्रो टिमसँग बसेर त्यो योजनाको प्रकृतिको स्वरूप हेरेँ। आधा घन्टादेखि 5 घन्टासम्म लाग्ने योजनाहरू केन्द्रित भएको छ। हामी आज यहाँ यो उपभोक्ता संस्थाले गरेको उपलब्धि र सेवा सुविधाको व्याख्या गरिराखेका छौँ। केही ठाउँ त्यस्तो ठाउँ छ जुन ठाउँमा 5-5 घन्टा लागेर पनि पानी लिन जानुपर्छ। यो अहिलेको बाध्यात्मक अवस्था हो।